भोगाई।
पुस 16 गते चाहिँ जन्मिनु भएको र आज उहाँको 65औँ वर्षमा चाहिँ उहाँ हुनुहुन्छ। र हाम्रो कुलुङहरूको चाहिँ विशेष गरेर हाम्रो कुलुङ समुदायबाट चाहिँ यो कुरा आएको हुँदाखेरि चाहिँ हामीले यो सम्पूर्ण हाम्रो जति कार्यक्रमहरू गर्नुपर्ने हुन्छ ती कार्यक्रमहरू गर्नका लागि चाहिँ जन्म जयन्तीलाई आधार मानेर गर्ने गरिँदो रहेछ भन्ने चाहिँ हामीले पनि अब बुझ्यौँ। त्यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ इन्द्र दाईको जो चाहिँ कुलुङ सङ्घले एउटा मूल्याङ्कन गरेर हाम्रो इन्द्र दाईलाई चाहिँ एउटा ठाउँ दिनुभएको छ र उहाँलाई अध्ययन गर्ने र उहाँले विभिन्न कामहरूमा चाहिँ सहभागी हुने चाहिँ जुन मौका पाउनु भएको थियो त्यसको चाहिँ मूल्याङ्कन गरेर चाहिँ कुलुङ सङ्घले यहाँ चाहिँ लाइब्रेरीको लागि एउटा रुम उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि हाम्रो कुलुङ समुदायलाई कुलुङ सङ्घमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर सोलुखुम्बुमा हाम्रो इन्द्र कुलुङको नाममा चाहिँ इन्द्र होनिती चक्रपथ भनेर एउटा नामाकरण गरिएको छ। त्यहाँको कुलुङ समुदायलाई र त्यहाँ ठाउँ दिनुहुने हाम्रो कुलुङ समुदायलाई पनि धेरै धेरै परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यो एउटा चाहिँ उहाँले जुन उहाँहरूले मूल्याङ्कन गरेर दिनुभएको एउटा ठुलो उपलब्धि हो भन्ने चाहिँ हामी परिवारको तर्फबाट मान्दछौँ। त्यस्तै गरेर अब अन्य सङ्घ संस्थामा पनि किराँत महासङ्घमा र अन्य सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुभएको थियो र त्यहाँबाट उहाँलाई एउटा उच्च स्थानमा राखेर चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर चाहिँ विभिन्न कार्यक्रमहरू बेला बेला गरिरहनु भएको छ।
होइन, पुर्खाहरूलाई छिटो छिटो जाने रहर छ कि के हो आज सबै?
त्यसलाई पनि हामी परिवारको तर्फबाट एउटा राम्रो मूल्याङ्कन गरिएको छ। र अब सहयोग गर्न नसकिए तापनि कुनै बेलाको आउने उमा चाहिँ हामी पनि त्यसमा पनि सोचिरहेछौँ परिवारको तर्फबाट। त्यसले गर्दा चाहिँ आज जुन यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो यहाँ सम्पूर्ण हाम्रो जातीय संस्थाबाट र अन्य विभिन्न महानुभावहरू चाहिँ इन्द्र सरको, इन्द्र बुबुको चाहिँ एउटा मूल्याङ्कन गरेर उहाँको योगदानलाई ध्यानमा राखेर चाहिँ आइदिनु भएको छ। त्यसमा चाहिँ हामी परिवारको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजलाई यहीँ नै यतिमै दुई शब्द चाहिँ अन्त्य गर्न चाहन्छु। कोलोनुवा।
र अब कार्यक्रमको लाई छोट्याउने क्रममा यो कार्यक्रमको बारेमा सँगसँगै परिवारको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
जो पहिला मरे पनि समस्या भएन।